सुदूर खबर युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूमा नमस्ते। फेरि पनि तपाईहरु सामुन्ने एउटा जानकारीमूलक टिप्स लिएर उपस्थित भएको छु, सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। आजका लागि कुन महिनामा जन्मेका महिलाको स्वभाव कस्तो हुन्छ त जान्नै पर्ने कुराहरू। वैशाख महिनामा जन्मिएका महिलाहरूको स्वभाव कस्तो? यो महिनामा जन्मिएका महिलाहरू सामान्यतया सुन्दर आँखा भएकी हुन्छन्। यी महिलाको स्वभाव सरल र सहज हुन्छ। उनीहरूका श्रीमानको स्वभाव पनि राम्रो हुन्छ। यी महिलाहरू कम खर्च गर्ने तथा धेरै क्रोध भएका हुन्छन्। उनीहरूको जीवनमा धन र सुख प्रशस्त मात्रामा भएको पाइन्छ। जेठ महिनामा जन्मिएका महिलाहरूको स्वभाव। जेठ महिनामा जन्मिएका महिलाहरू उत्तम बुद्धि भएका हुन्छन्। उनीहरूको जीवनमा सुख र धन सहजै प्राप्त हुन्छ। यी महिलाहरूका लागि जीवनमा आइपर्ने कुनै पनि कार्यहरूमा समस्या हुँदैन। यी महिलाहरू तीर्थ धर्म गर्नेको अगाडि अघि बढेका हुन्छन्। अषाढ महिनामा जन्मेका महिलाहरूको स्वभाव। अषाढमा जन्मिएका महिलाहरू मिठो बोलीका हुन्छन्। उनीहरूको आवाजमा मधुरता हुन्छ। उनीहरूका श्रीमानको स्वभाव पनि राम्रो हुन्छ। कडा मेहनत र सङ्घर्षमा पनि उनीहरूले सोचे जस्तै सुख र धन प्राप्त नहुन सक्छ, तर पनि सम्पूर्ण राम्रो नै छ। साउन महिनामा जन्मेको महिलाको स्वभाव। साउन महिनामा लाई पवित्र र सुखको महिना पनि मानिन्छ। यो महिनामा जन्मिएका महिलाहरू राम्रो र धार्मिक काममा बढी मन लगाउँछन्। उनीहरूको जीवनमा समान रूपमा सुख र दुःख, फाइदा नोक्सान हुने देखिन्छ। यी महिलाहरूले सन्तानबाट सुख प्राप्त गर्छन्। यी महिलाहरू अधिकांश समयमा कुनै न कुनै बिरामीबाट घेरिरहेका हुन्छन्। यस्ता महिलाहरूका श्रीमान र प्रेमीहरूबाट अधिक प्रेमको आशा राख्ने गर्दछन्। भाद्र महिनामा जन्मिएका महिलाहरूको स्वभाव। यो महिनामा जन्म लिएका महिलाहरूको मिठो बोली र सरल स्वभाव उनीहरूको विशेषता हो। उनीहरूबाट श्रीमानबाट पनि अत्यन्तै सुख र प्रेम मिल्छ। घर परिवार सासू ससुराबाट पनि माया र सम्मान प्राप्त हुने गर्दछ। यी महिलाहरू अलि जिद्दी स्वभावका पनि हुन्छन्। उनीहरूको जिद्दीको कारणले धेरै पटक समस्यामा आउने गर्दछ। त्यसैगरी असोज महिनामा जन्मिएको महिलाको स्वभाव र चरित्र। असोज महिनामा जन्मिएका महिलाहरूको स्वभाव चञ्चल हुने गर्दछ। उनीहरू कसैसँग पनि कुरा गर्दा सतर्कता अपनाउँछन्। धन प्राप्ति गर्नुका साथै श्रीमानबाट पनि सुख मिल्ने तथा सन्तानबाट चित्त बुझ्ने सम्भावना रहेको छ। त्यसैगरी कार्तिक महिनामा जन्मिएका महिलाहरूको स्वभाव। कार्तिकमा जन्म लिने महिलाहरू धनवान बुद्धिवान हुन्छन्। उनीहरू धेरै कलामा निपुण हुन्छन्, मिठो बोल्छन्। सामान्यतया यी महिलाहरूले आफ्ना श्रीमानलाई आफ्नो अधीनमा राख्न चाहन्छन्। घर परिवार सासू ससुरासँग पनि झगडा गर्ने तथा झगडालु हुन्छन्। उनीहरूमा कफ सम्बन्धी बिरामी पनि बढ्ने देखिन्छ। त्यसैगरी मक्सिर महिनामा जन्मिएको महिलाको स्वभाव। यो महिनामा जन्म लिने महिलाहरू नरम स्वभावका हुन्छन्। यी महिलाहरू बिस्तारै कुरा गर्छन्। उनीहरूलाई झुटो कुराहरू गरेको मन पर्दैन। धार्मिक कार्यमा मन बढी जान्छ। साथमा धन सञ्चित गर्ने र खर्च पनि अधिक गर्ने हुन्छन् भने उनीहरूलाई पेट सम्बन्धी समस्या पनि हुने सम्भावना छ। त्यसैगरी पुस महिनामा जन्मेको महिलाको स्वभाव र चरित्र। पुस महिनामा जन्मेका महिलाहरू सामान्यतया अत्यन्तै क्रोधी हुन्छन्। यी महिलाहरू आफ्नै कामबाट भाग्य निपुण गर्ने खुबी राख्छन्। सबैसँग मिलजुल गर्ने स्वभावका कारण समाजमा मान सम्मान पाउने सम्भावना छ। यी महिलाहरूमा टाउको दुख्ने, वायु र वात सम्बन्धी समस्या पनि आउने गर्दछ। त्यसैगरी माघ महिनामा जन्मेको महिलाको स्वभाव र चरित्र।
माघ महिनामा जन्मेका महिलाहरू सुन्दर अनुहारका हुन्छन्, सरल र सहज स्वभावका हुन्छन्, तर अलि जिद्दी स्वभाव र अरूलाई कुरा गर्दा पुरा गर्न नसकिने स्वभावका पनि हुन्छन्। यी महिलाहरू कमजोरीका कारण विभिन्न रोगको शिकार हुने पनि देखिन्छन्। त्यसैगरी फागुन महिनामा जन्मने महिलाहरूको स्वभाव र चरित्र। फागुन महिनामा जन्म लिने महिलाहरू धेरै दयालु हुन्छन्। उनीहरू कसैको पनि दुःख देख्न सक्दैनन्। उनीहरूको स्वभाव र विचार बढी धार्मिक हुन्छ। यी महिलाहरू पढाइ लेखाइमा अत्यन्तै तेज हुने गर्दछन्। र अन्तमा चैत महिनामा जन्मने महिलाहरूको स्वभाव र चरित्रको बारेमा भन्न गइरहेका छौँ। यो महिनामा जन्मिएका महिलाहरूको चलाक र चतुर हुने गर्दछन्। सुन्दर हुनुको साथै चञ्चल स्वभावका पनि हुन्छन्, कारण अरूलाई छिटो आकर्षणमा ल्याउँछन्। धनबाट पनि उनीहरू लाभान्वित हुन्छन्। कहिलेकाहीँ उनीहरूको क्रोध हाबी हुने समस्या पनि ल्याइएको हुन्छ। हामीले यो सामग्री ज्योतिषशास्त्रबाट सवार गरेका हौँ। कसैको जीवनमा मिल्न गएमा या हाम्रो कसैको जीवनमा नकारात्मक दृष्टिकोणले गएमा क्षमा प्राप्ति हुनेछौँ। धन्यवाद।